सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोग गठन प्रक्रिया भाँडिएको छ। सत्य निरूपण तथा मेलमिलाप आयोगको अध्यक्ष कसलाई बनाउने भन्ने विषयले उक्त प्रक्रिया भाँडिएको हो। आयोगको अध्यक्ष र सदस्यहरू सिफारिस गर्न सरकारले गठन गरेको सर्च कमिटिले औपचारिक रूपमा हात झिकेको छ। यससँगै यी आयोगमा पदाधिकारी सिफारिसका लागि सर्वसम्मति जुटाउन सिफारिस समिति असफल भएको हो। समितिले 2 महिने कार्यविधि सकिने अन्तिम दिन सोमबार राति विज्ञप्ति जारी गरेर पदाधिकारी छनौटमा एकमत हुन नसकिएको बताएको हो। दुवै आयोगमा अध्यक्ष सहित 5 आयुक्त सिफारिस गर्ने मामिलामा समितिका सदस्य बीच मत बाँझिएको थियो। विशेष गरी सत्य निरूपणको अध्यक्षका लागि दलबाट सिफारिस भएका सुदीप पाठकको विषयमा समिति सदस्य बीचमा सहमति हुन नसकेको हो। मानवाधिकार आयोगका पूर्व आयुक्त समेत रहेका पाठकलाई अध्यक्षमा सिफारिस गर्न नसकिने समिति अध्यक्ष ओम प्रकाश मिश्रको अडान थियो। दलले सिफारिस गरेको भन्दा अन्तर्वार्ताबाट छानिएकालाई नियुक्ति सिफारिस गर्ने प्रस्ताव मिश्रले गरेका थिए। उनले सत्य निरूपणको अध्यक्षमा सर्वोच्च अदालतका पूर्व रजिस्ट्रार काशीराज दाहाललाई छान्ने प्रस्ताव राखेका थिए, तर अन्य सदस्यले सहमति जनाएनन्। समितिमा बहुमत र अल्पमतको अवस्था बनेपछि सहमति हुन नसकेको हो। बहुमतका आधारमा निर्णय गर्दा दूरगामी असर पर्न सक्ने उल्लेख गर्दै समितिले पदाधिकारी सिफारिसका लागि अर्को समिति गठन गर्न सरकारलाई अनुरोध गरेको छ। आयोगमा नियुक्त हुने अध्यक्ष तथा सदस्य नियुक्तिको प्रक्रियालाई थप विश्वसनीय र स्वीकार्य बनाउनका लागि सिफारिस सम्बन्धी प्रक्रिया पुनः प्रारम्भ गर्न उपयुक्त हुने देखिएको समितिका प्रवक्ता खम्ब बहादुर खातीद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। गत कार्तिक 2 मा पूर्व प्रधान न्यायाधीश मिश्रको अध्यक्षतामा 5 सदस्य समिति गठन गरिएको थियो। समितिले 157 जना मध्येबाट 40 जना सूचीकृत गरेको थियो। सूची अनुसार दुवै आयोगको अध्यक्ष सदस्यमा अच्युत प्रसाद भण्डारी र विजय सिंह सिजापति, दुवै आयोगको अध्यक्षमा दिल्लीराज आचार्य, महेश थापा र विश्वराज कोइराला तथा सत्य निरूपण आयोगको अध्यक्षमा काशी राज दाहाल, सुदीप पाठक र शेरबहादुर केसी उम्मेद्वार थिए। उम्मेद्वारसँग गत बिहिबारदेखि शनिबारसम्म अन्तर्वार्ता लिएको थियो। हामीले अन्तिमसम्म सहमतिको प्रयास गर्यौं तर सम्भव भएन, समितिका एक सदस्यले भनेका छन्। अन्तर्वार्तामा योग्य भनेर छानिएकालाई पठाएर दलहरूले नमान्ने र दलले भनेकोलाई छान्दा योग्यहरू पाखा लाग्ने भएपछि सिफारिसमा एकमत हुन नसक्नु स्वाभाविक पनि हो। दलहरूले भनेको व्यक्ति नपठाए आयोगले गरेको कामको राजनीतिक स्वामित्व नरहने तर्क गर्दै समितिमा दुवै पक्षलाई मिलाएर सिफारिस गर्ने भन्ने कोडबाट छलफल भए पनि सहमति हुन नसकेको ती सदस्यको भनाइ छ। पाठकलाई अध्यक्ष बनाउन लागि चर्चा यसअघि नै द्वन्द्व पीडित तथा मानवाधिकारवादी बीचमा चल्दै आएको थियो। त्यसैले सोमबार साँझ बसेको सर्च कमिटिले विज्ञप्ति निकालेर नै नयाँ प्रक्रिया सुरु गर्न आग्रह गरेको हो। यो सर्च कमिटिको 2 पुससम्म काम गर्ने समय सीमा थियो। उक्त समयमा कमिटिले अध्यक्ष र सदस्य सिफारिस गर्न नसकेपछि संक्रमणकालीन न्यायको मुद्दा थप पेचिलो बनेको छ। कांग्रेस सभापति शेरबहादुर देउवाले अध्यक्षमा सुदीप पाठकलाई बनाउन आग्रह गरेका थिए। तीन दलका नेताहरूबीच 20 मङ्सिरको साँझ बालुवाटारमा भएको बैठकमा देउवाले पाठकको नाम प्रस्ताव गरेका थिए। आफूले पाठकलाई वचन दिइसकेको भन्दै देउवाले विकल्प खोज्न नसक्ने बताएका थिए। त्यसमा माओवादी केन्द्रका अध्यक्षले पनि सहमति जनाएका थिए। देउवाको प्रस्तावमा प्रचण्डले समर्थन गर्ने लाइन अनुसार त्यस दिन समर्थन गरेका थिए, तर ओलीले भने कुनै प्रतिक्रिया नदिएको स्रोतको दावी छ। दुईजना सहमत हो भने आफ्नो पनि सहमति रहेको भन्दै ओलीले पाठकको नाममा मौन सहमति दिएका थिए। सर्च कमिटिको सर्ट लिस्टमा रहेका पाठकको नाम अध्यक्षमा चर्चामा आए लगतै उनको विवादास्पद विगतका कारण नागरिक समाज, द्वन्द्व पीडित र अन्तर्राष्ट्रिय समुदायले विरोध गरेका थिए। अन्तर्राष्ट्रिय समुदायले प्रधानमन्त्री ओली र सभापति देउवालाई विभिन्न च्यानलबाट पाठकलाई अध्यक्ष नबनाउन सन्देश पठाएका थिए। पाठकको नाम विवादमा आएपछि देउवाले विश्वराज कोइरालाको नाम प्रस्ताव गरेका थिए। कोइरालाको विषयमा पनि विवाद रहेको छ। कोइराला विरुद्ध सर्च कमिटिमा उजुरी समेत परेको थियो, तर कांग्रेस नेता बालकृष्ण खाँड भने जसरी पनि कोइरालालाई नै अध्यक्ष बनाउनु पर्ने अडानमा रहेका थिए। देउवा निवासमा धरना बसेर नै खाँड कोइरालाको पक्षमा उभिएपछि सभापति देउवा पनि पाठकको विकल्पमा कोइरालाको पक्षमा उभिएका थिए, तर सर्च कमिटिका सदस्यहरू भने कोइरालालाई सिफारिस गर्न असहमत रहे। विवादास्पद पृष्ठभूमिका कोइरालालाई अध्यक्ष बनाउने गरी सिफारिस गर्न नसकिने सन्देश कमिटी संयोजक र सदस्यले देउवालाई दिएका थिए। त्यसपछि भने सर्च कमिटिका संयोजक ओम प्रकाश मिश्र सहितको टोली आफ्नो पक्षमा निर्णय लिन असहमत रहेका कारण देउवा सर्च कमिटिको विकल्पमा रहेको दावी गरिएको छ। सोही दबावका कारण नै सर्च कमिटिले सिफारिस नै नगरी आफ्नो कार्यकाल सकेको हो। अब मन्त्री परिषदले मिश्रको नेतृत्वको सर्च कमिटिलाई निरन्तरता दिन्छ वा नयाँ कमिटी बनाउँछ भन्ने चाहिँ चासोको विषय बनेको छ। यससँगै द्वन्द्व पीडित र सरकारवालाले 2 पुसमा सत्यनिरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन आयोगका पदाधिकारी सिफारिस हुने र सरकारले 4 पुसको मन्त्रीपरिषद बैठकबाट आयोग गठन गर्ने भन्ने अपेक्षा तुहिएको छ। सर्च कमिटिको अनपेक्षित निर्णयले द्वन्द्व पीडित मात्र होइन, राजनीतिक वृत्तमा पनि नयाँ तरंग सृजना गरेको छ। कानून संशोधन गरी संक्रमणकालीन न्यायको मुद्दा टुङ्गो लगाउन पहिलो पटक मिश्रको नेतृत्वमा सर्च कमिटी बनेको थियो। एक दशक अघिदेखि नै सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगका ऐन संशोधन भएको थियो। ऐन संशोधन भए लगतै आयोगहरू गठनका लागि सर्च कमिटी बनेको थियो। ऐनमा आयोगका पदाधिकारी छनौटका लागि पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा सर्च कमिटी गठन गर्ने व्यवस्था गरिएको छ। सोही व्यवस्था अनुसार नै मिश्रको नेतृत्वमा कमिटी बनेको हो। तर मिश्र नेतृत्वको कमिटी आयोगका पदाधिकारी छनौटमा असफल भएपछि अर्को कमिटी बन्ने वा नबन्ने भन्ने विषय नै अन्यलमा परेको छ।